कसैलाई रोन्काइदिन्छु नि फेरि।
होइन है आमा, तिमीले के गरेको यस्तो हँ? झगडा मात्र होइन बा, घाँटी थिच्दै कपालमा समाएर मार्नै लाथिन्। एकछिन म नआएको भए मार्ने नै रहेछिन् नि तिम्री बुढी मेरी आमा भनौटीले।
हेर्दै गाएको बल्लाएको छ हाम्रो दाइ फेरि।
हेरै बहिनी कमला, धेरै हेपेर नबोल्ने फेरि, कतै भाग्य खोलेर फ्याट्ट गायब भयो भने मसँग फोटो खिच्न नि दिन्न नि फेरि, बुझिस्?
भाइ, आज मलाई मेरी आमाको धेरै याद आएको छ। तौतिनी आमा भने त तौतिनी आमा नै हुने रहेछ। आफ्नो जन्म दिने आमालाई बिर्सेर उनलाई नै आफ्नै आमा हो भनेर जति जे गरे पनि म तैँले राम्रो हुन सक्दिनँ।
भारी पुऱ्याइस्, जामिन घर, मेरो त पुग।
मेरो त पुगे छैन नि दाइ, आज त कति चाँडै भारी पुऱ्याए जस्तो तैँले।
अँ बहिनी कमला, आज मेरो हात अलिक छिटो छिटो चल्यो अनि भारी ठ्याक्कै पुग्यो के। बहिनी कमला, मैले कसैको घाँस चोरे छैन ल, तिमी भारी पुऱ्याएर आउँदै गर ल, म गएँ।
जा, त्यहाँ लुगा भिजा छ, पहिला धोएर आइज, त्यसपछि बल्ल घिच्लिस्।
बहिनी कमला।
नमस्कार, म कमला घिमिरे।
नमस्कार, म रामु बिराई।
तपाईँहरूलाई हाम्रो आजको यो भाग कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सिनुहोला।
धन्यवाद।
ए भाइ, तँ कतिमा पढ्छस् रे?
9मा।
कति वर्षको भइस्?
14 वर्ष।
मलाई तेरो माया पिरो गर्ने उमेर हो यो?
मलाई माफ गरिदिनु काले दाइ, मबाट गल्ती भयो।
के को माफ गरिदिनु हो र? अघि भर्खरै माया पिरीमा डराउनु हुन्न भन्ने तिमी नै होइनौ, अहिले आएर माफ माग्ने?
ए नकरौ तिमी।
भन्ने जाँदा दुधाउला जस्तो चुप्प खाने मुया गर्ने। ओइ, अनि त जगल्टी चाहिँ के भएको हँ? खुब पैसा चढाएछ होइन तेरो?
मेरो पैसा चढे पनि जे चढे पनि त काले मसाने ध्वासेलाई चाहिँ के मतलब?
के भनेपछि रे खै भन्छ तेरो मुखले त।
आमा!
होइन त?
आमा! मार्यो कालेले।
अब यसो गर्छु गर्दिनस्?
गर्छु क्या?
खै
12 बज्न लागिसक्यो। कालेका दाजु बहिनी कहाँ गएका होलान्? घाँस काटेर आउलान् भनेको अहिलेसम्म आउँदैनन्। पेटमा भोक लागिसक्यो। पक्कै पनि केही गडबडी हुन सक्छ। आफै खोज्न जानु पर्यो।
मलाई किन थोद्न जानु पर्यो, म आफै आइरहन्थेँ नि। यतो दुई ताल भन्दा हल्ला त दामभरि हल्ला फैले त।
किन बरबराउँदै हिँडेछौ बिरे बाबु?
ठुली आमा ढोक्दाले।
भाग्यमानी भाइ, हातले नमस्कार गरे नि हुन्थ्यो, किन खुट्टै ढोग्नु पर्ने थियो र?
ए ठुली आमा, यो त तले त तत्ताल हो नि, अनि तपाईँको भतिजो तेतो बिले तत्ताली छ होइन त ठुली आमा? अनि तता हिँड्नुभयो त ती।
हेर्न बिरे बाबु, तेरो दाइ काले र बहिनी कमला घाँस काट्न गएका अहिलेसम्म आइपुगेनन्, त्यही भएर खोज्न जान लागेकी।
ए हो ल, अहिले त म त आउनु पर्ने त तता जतन त। ल तपाईँ थोद्न जानु, म पनि लादेँ।
हुन्छ हुन्छ, ल ल।
तँलाई जगल्ती तँलाई म दाइलाई काले ढाँसे ल्याएर त काले ढाँसे भन्छस्? त्यो काले दाइ।
होइन ए काले, तैँले के गरेको यस्तो? हँ,
ए यिनी आमा फेरि कुरै नबुझी झापा हान्छिन् भने।
मैले सबै कुरा बुझेकी छु, तँ अलि बैमानी बैमानी छस्। हेर यो बिचरालाई यस्तो दशा देखाएर यो केटाकेटीहरूलाई के पारा हो तेरो यस्तो? बिचरा बाबुलाई कति दुख्यो होला, यस्तो बारीका पाटा लिएर रुखमुनि बाँधेर न त्यो बाबु म खोलिदिन्छु न त्यो। छोरी कमला, त के भएकिस् भनेको घाँस काट्न पठाए मान्छे कतिखेर छोरी आउँछ भनेको यस्तो जात्रा देखाएर बस्ने।
देख्यौ आमा, बैमानी को रहेछ, त्यो बैमानी भएर त भागो के अरे, त्यसै मलाई हान्छिन्।
यिनीहरू भनेका केटाकेटी हुन्। अब केटाकेटीबाट केही गल्ती भयो होला, गल्ती भएपछि त राम्रोसित सम्झाइ बुझाइ गर्छन् कि यसरी बाँधेर सिस्नो पानी ल्याएर कुट्छन्? हँ,
ए आमा पनि मैले राम्रोसँग सम्झाउँदै त थिएँ नि, यही बहिनी कमलाले तँलाई काले मसान ध्वासे के मतलब भन्नु लाग्यो, अनि मैले चारा चुरो समातेर लिएर यो बुट्टामा बाँधेर झ्याम कि झ्याम सिस्नो पानीले हान्थेँ।
अँ हुन्छ खुब। मैले काटेको घाँस जति सबैले चोरेर लिएर आएर अनि म घाँस काट्दै थिएँ, विशाल पनि त्यही बेलामा आइपुग्यो। अनि मलाई ढिला हुन्छ भनेर विशालले मेरो घाँस काटिदिँदै थियो। अनि यो ध्वासेले देखेर के के सोचेर अनि यहाँ ल्याएर यसो गर्यो।
अहिले देब्रे हातले हानेर बङ्गर सङ्गर फुट्काइदिउँ है बहिनी कमला। घाँस काटिदिँदै थियो कि गाला चाटिदिँदै थियो त्यो विशालेले?
चुप लाग,
हस्।
आइज घर जाऊँ।
आमा, दिदीलाई मासु खै त?
होइन त पौडा क्या हो, देखेनस् त्यहाँ मासु मासु खाएर हत्ती थुपारी कि?
ए सरी सरी आमा, गल्ती गरेको ठाउँमा त सरी भनिहाल्छु नि। अनि दिदी किन हो भात नसकिँदै मासु खाइसकेको छौ त?
के थप्दिउ तिमीलाई?
के थप्दिउँ रे?
के थप्दिउ भनेको के?
ए भात के थोरै थप्दे भने।
ल थाप।
छोरी के भयो? खाना खाना।
दिदी के भयो? खाऊ न खाना।
होइन तिमीहरू बाउ छोराले के को चासो भने खुरु खुरु भात नखाएर उसकी आमालाई सम्झेर रोक्यो होली नि।
के रे के भएर रोएको फेरि भन त।
तिम्रो टाउको भएर रोको, बुझ्यौ?
आमा तिमी जति बेला पनि दिदीको मन दुखाउने काम नगर है, पापमा परौला।
होइन तिमीहरू बाउ छोराले घिच न ए छिटै अल्याङ टल्याङ गरेर बस्या हुन्छ। उनीहरूले खाइसकेपछि खाउँला भनेको के हो के हो ताल त बुझ्नै सक्दिनँ म त।
पुग्यो मलाई खान्न, यिनी आमाले खान्छन्।
ल हेर यिनीहरूको ताल आफ्नो आफ्नो भाग फ्याल्दै हिँड्छ। तिमीहरूलाई एक दिन यो अन्नले सराप छ, बुझिस्? आफूले यहाँ कति जो गरेर ल्याएको छु।
हे भगवान, मलाई तस्तो भाग्य दिएर जन्मायो के? खाना खाने बेलामा पनि चुकले धन्न पेट भरि खान पाउन्न।
होइन हौ बुढा, तिमी भन्दै नभनी जुरुक्क उठेर कहाँ गएका हौ?
दादा नि तँलाई के मतलब, फटाफट टिपेर हाल्नु यहाँ।
तिम्रो म को हो?
त्वात्नी।
अनि ससिला नभने कसलाई भन्छ त?
ए मेली त्वात्नी तिलमती दिउ, त्वात्नी हो भन्दैमा तब्बै कुला भनेलाई दानु पर्छ भन्ने थल। भन्नै पर्ने तुला भए त म भनेलाई हिँडिजान्थे नि, भन्नै नमिल्ने तुला भला त नभनी हिँडे त।
त्यस्तो भन्नै नहुने कुरा के हो र?
मलाई त कता कता शङ्का लाग्न थाल्यो।
तत्तो तन्ता हो फेरि, नचाहिने तुला नदल है।
नचाहिने कुरा मैले होइन तिमीले गर्दैछौ। हेर है, मैले भन्दैछु, झगडा गर्ने वातावरण नगर।
मैले त्यतो धल्ला दल्ने वातावरण दले। आऊ यता, आऊ यता।
ह्या छोडिदियो, के गरेको यस्तो दिउँसै लाजै मर्दो।
दिउँसो न लाती, आफ्नै बुली त हो नि।
ए बर्खा लायो बाटो हिलो भयो, धेरै बेर पर्खाए म यहाँलाई, नरियाउ है अलि ढिलो भयो।
हजुरबा ढोक गरे।
ओहो नाति बाउ भाग्यमानी भएस्, होइन केही खबरै नगरी आएछस् त। होइन है नाति केटा, आँखाभरि आँसु छ त, के हो, किन रोको? हँ
छैन छैन हजुरबा, आँखामा किरा पस्यो त्यही भएर।
होइन होइन होइन, यो किरा पसेर रोको चाहिँ पक्कै होइन। हेर नाति केटा, कसले के गर्यो भन्छ, नढाँटी भन्छ, त्यसको म बाउको बिहे देखाइदिन्छु।
ओहो, त्यो मुला कालेलाई मेरो हजुरबाले ठिक पार्छन् कि क्या हो? बाटोमा आउँदै थिएँ, पिटो भनिदिन्छु। बाटोमा आउँदै थिएँ, त्यो काले छ नि हजुरबा, हो त्यसले कुट्यो।
ए त्यो कालेले पो आज त्यसको ढाडले दुःख पाउने भयो। त्यसले मेरो नातिलाई किन र के कारणले कुट्यो? हँ
के कारणले कुट्नु नि आमा? त्यसले बुइनी कमलाको गालामा चप्प चप्प मुही खाँदै थियो, अनि यो कचरा जगल्ती मसक्क मसक्क मस्किँदै थिए। ल भन त, यिनीहरूको उमेर त्यस्तो गर्ने उमेर हो?
होइन ब्यारे आमा, अहिले झुट बोल्दैछ। मैले काटेको घाँसरी सबै चोरेर लिएर आयो अनि आमालाई भनिदिन्छु भनेको यस्तो गर्यो।
मलाई शङ्का त लागेको थियो कि यसले यति छिटै भारी पुऱ्याएर आउने मान्छे त होइन भनेर।
ए आमाले कस्तो विश्वास नगरे कि के? खास कुरा त्यही हो। अहिले मैले भन्दाखेरि केही कुरा नपत्याउ, पछि छोरीले नाकसाक स्वाट्ट काटेर हिँड्छ अनि थाहा पाउली।
अब विश्वास गर्नलाई त विश्वास गर्न लायक पनि हुनुपर्छ के। जहिले पनि हाउडे हाउडे कुरा मात्रै गर्छस्।
त्यही त के आमा, यस्तो हाउडे काले मसानेको कुरा नपत्याउनु है तपाईँ।
के भनिस्? ए बहिनीलाई हात हाल्छस् तेरीमा बदमास, तेरो पनि बेहोरा गतिलो छ र हँ? बहिनीलाई खुब यत्रो बहिनीलाई हात हाल्ने रहेछ है।
आज मेरो कुरा विश्वास गरेको छैन नि आमा। एक दिन पशु जान्छौ तिमी, यो कति चाहिँ तिमीलाई के थाहा?
छोरी कमला, तेरो पनि बानी गतिलो छैन के। अब दाइ रिसाएर गयो, फर्केर आउने हो कि होइन?
आए आओस् नआए नआओस्, मलाई के मतलब, काले ध्वासे मसान।
त्यसो नभन्न, जे भए पनि तेरो दाइ हो नि।
नरौ दिदी नरौ, अब हाम्रो जिन्दगी नै यस्तै छ, के गर्नु त?
लुन्दा त भन्छु नि भाइ, तर पनि के सोध्छु के सम्झिन्छु, आँखाबाट आँसुको मूल फुटेर आउँछ।
या दिदी, आफ्नो मन दह्रो बनाएर अगाडि बढ्नुपर्छ के। जे जस्तो भए पनि हिम्मत हार्नुहुन्न। अरू बेला जेसुकै भए पनि खाना खाने बेलामा चाहिँ दायाँ बायाँ केही नसोची टन्न खाएर हिँड्नुपर्छ। साँच्चै तिमी खाना खाने बेलामा किन रोकी? मैले झन् मेरो दिदी नआउँदासम्म खान्न भनेर आमाले खा खा भन्दा पनि नखाइ बसेको थिएँ, तिमी त खाना खाने बेलामा नै रोइदियौ। मलाई त कस्तो नरमाइलो लाग्यो।
भाइ, म खाने बेला किन रोको तँलाई थाहा छ?
त्यही त सोधिरहेको, भन न किन रोकी?
बलु मातु नै नदिएको भए चित्त बुझ्थ्यो भाइ, तर त्यसरी उनले खाएको हड्डी मात्र देख्दा मन सम्हाल्नै सकिनँ।
राम राम राम, कुरा यस्तो पो हो। के भन्नु यार, आफ्नै आमा हुन्, किन यस्ती होलिन् क्या हाम्री आमा? घरमा गतिलो मान्छे नभएपछि साह्रै दुःख पाइँदो रहेछ।
भाइ तँलाई मेरो कारणले सधैँभरि पिल्ला चिन्ता मात्र हुन्छ है।
कस्तो कुरा गर्छौ कि दिदी तिमी? यस्ता कुरा नगर है, रिस उठ्छ नि मलाई फेरि।
लिथु त भन्दैमा दुलुक्क उठेर हिँडेर समस्याको समाधान हुन्छ ल? तिमी म भन्दा उमेरले मात्रै ठुलो हौ, बुद्धि दिमाग सबै मैले दिनुपर्छ।
ए भाइ बिरेकी त अब आफ्नै आमा र बहिनीसँग के दिमाग लगाउनु यार। मैले जति दिमाग लगाए पनि आमा छोरी लागेर मलाई एक्लै बनाउँछन्, अनि मैले दिमाग लगाएको र नलागेको एउटै हुन्छ।
यी ताले दाइ पनि तत्तो तुला दल्छन्, गल्ती दल्नुहुन्न, गल्ती नभएको ठाउँमा आमा बाउ दिदी बहिनी तै पनि भन्ने होइन।
हो के रे, हुन त अब यस्तै भयो। अनि भाइ बिरेकी त तेरो त जिन्दगी बिन्दास चलिरहेको छ के रे होइन? भर्खर भर्खर बिहे गरेको।
त्यो त बिन्दास हुनु नि दाइ, बिहाल त।
किन र भाइ बिरेके त नयाँ नयाँमा त बबालै हुन्छ भन्छन् त।
त्यो त बबाल हुनु नि याल दाइ, बिहाल्ती हुने ल त।
किन नि?
किन हुनु नि दाइ, आफूले मन परे त ठाउँ दानु नि नपाउने, आफूलाई मन परे त मान्छेहरू त बोल्न नि नपाउने, आफूले थान्छु भने त ती थानु नि नपाउने, बिहे पछि त बिदोक रमाइलो पो हुँदो ल त हो।
भनेपछि सोचे जस्तो छैन जिन्दगी हुन त।
छैन छैन दाइ, तोते जस्तो केही छैन। अहिले पनि तित्ती दल्दै थिएँ, आँटीमा ललालाई एक बदाला आतो मैले।
त्यो मुला कालीले मेरो नाति केटालाई किन र के कारणले कुटो त मुला
होइन माइला दाई, कसले मुत्यो? टोयलेटमा मुत्नु पर्ने बाटोमा पो मुतिएछ।
रनक्क दिमाग तात्ने बेलामा फेरि यो भेटियो। कुटो भनेको कुटो भनेको मुटो होइन।
के कुरा गर्नु भएको? कसले कसलाई कुट्यो?
कसले कसलाई हुनु नि, मेरो नाति केटो सहरबाट आउँदै रहेछ, त्यो अर्काले छोरो कालेले बाटोमै कुटेछ भने।
ए के कारणले कुटेछ?
खै के कारणले कुट्यो? त्यही भएर म त्यसको घरमै जाँदैछु, घरमै गएर त्यसको बङ्गर सङ्गर फुस्काइदिन्छु म।
त्यसरी झार्ने र मार्ने काम नगर्नु माइला दाई, राम्ररी बुझेर सम्झाइ बुझाइ गर्नु।
त्यहाँको सम्झाइ बुझाइले हुन्छ है, त्यसको एउटा दाँत झार्नै पर्छ।
हजुर के भन्नुभयो अरे माइला दाई?
त्यसको एउटा दाँत फक्कै हानेर झारिदिन्छु भनेको के?
ए त्यस्तो तातो रिस नगर्नु है माइला दाई, रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ। त्यसैले रिसले होइन बुद्धिले काम गर्नु।
ल ल ल ल, मुलाले सिकाइराख्नु पर्दैन, के गर्दा राम्रो के गर्दा नराम्रो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
होइन यो माइला दाइले मलाई मुला भने कि के भने के भने, कान नसुन्नु पनि गाह्रै रहेछ।
गालो होइन ताले, धेरै गाह्रो रहेछ जिन्दगी जिउन त।
के भयो कि मेरी सुन्तेलाई? दुई दिनको जिन्दगीमा धेरै बेचिन्ता नगर के।
बाँच्दासम्म हाँसेर बाँचु भन्ने त छ नि मनमा, तर के गर्नु काले, भाग्यमा आँसु र पीडा मात्र लिएर आएছি।
खास के भएछ कि तिमीलाई आज भोलि किन यस्तो कुरा गर्छौ?
त्यही भएको छ भनौँ ताले, त्यही भएको छैन भनौँ। तिमीलाई थाहा छँदै छ नि, मलाई जन्म दिने आमा छैनन्। सौतिनी आमाले जति दिए गरे पनि तैँले राम्रो मान्दिनँ। त्यही एउटा भाइ छ, त्यसले अलिअलि थाहा थपड गर्छ ल, यो मन बुझ्छ।
के गर्नु त, अचम्मको छ है यो संसार पनि। मान्छे भएर जन्म लिएर पनि मान्छे जस्तो भएर बाँच्न पाइँदैन। साँच्चीकै सबै मान्छेलाई एकनास किन हुन्न होला है? बेला बेलामा मलाई पनि यो कुराले धेरै बोल्ने गर्छ।
ताले तिमीलाई पनि यस्तो कुरा गर्न आउँछ है?
लौ किन आउँदैन त? ममा कति क्षमता छ, म कति ट्यालेन्टेड छु भन्ने कुरा तिमीलाई थाहा छैन के?
थाहा छ हो, थाहा छ, यस्तो जिस्काइदिएको पो त।
ए बाँडो लाती कुकुर्ने बिराल्ने कस्तो कस्तो खुब जिस्काउन त खुब आउँछ है।
के यस्तो कसैले देख्यो भने त्यही हुन्छ।
देखेदेखि त देखेर के हुन्छ त अनि कसले के गर्छ र?
कसले त्यो गर्छले? तिमीले तिमीले बहिनी कमला र बिठालाई त्यही गरे हो, त्यही गर्छन्
तिनीहरूको त उमेर पुगेको छैन र पो सानै उमेरमा त्यस्तो गर्नुहुन्न भनेको।
है।
हेलो,
विशाल, कहाँ छौ, के गर्दैछौ तिमी?
घरमै छु, यत्तिकै बसिरहेको।
मेरो दाइले बेसगरी कुट्यो है, त्यसको लागि सरी ल।
ए यतिको त भइहाल्छ नि, के को सरी हो र?
मैले त आमालाई भएको नभएको कुरा लाएर त्यो कालेलाई मर्ने गरी कुटाएँ नि।
ला हो र, मैले पनि हजुरबालाई भनेको थिएँ, रिसले आगो भएर त्यतै आउनुभएको छ।
ए हो र?
हो नि,
ला अब के हुन्छ होला है?
जे हुन्छ राम्रैकै लागि हुन्छ, बरु यही मौका पारेर आऊ एकछिन भेटौँ।
भेट्ने र?
अँ भेटौँ न भेटौँ, के छ र?
ल ल म आउँछु।
कहाँ गयो यिनका सन्तान? ए अर्खाली, अर्खाली,
हजुर जेठाजु, यता छु म त, ढोक गरेँ।
चाहिँदैन तिम्रोका ढोक, तिमीसँगै राख।
होइन के भएर जेठाजु निकै रिसाउँदै आउनुभएछ त?
के भएन भन न, खै तिम्रो छोरा काले कहाँ गयो? हँ,
तपाईँ पनि त्यही कुराले रिसाएर आउनुभएको होला। मैले त्यसलाई ठिक पारिसकेँ, रुँदै थियो, खोइ कता गयो कुन्नी?
धेरै बहाना नगर है बुहारी, खुरुक्क निकाल तिम्रो छोरा काले कहाँ गयो।
मैले भनिसकेँ त जेठाजु, रुँदै थियो, कता गयो भनेर।
तिमीहरूको नाटक मलाई थाहा छैन र? खुरुक्क निकाल तिम्रो छोरा कहाँ छ, नत्र राम्रो हुन्न नि फेरि।
कस्तो राम्रो हुन्न भन्नुभएछ र? के गर्नुहुन्छ?
गर्छु, जो चोर उसैको ठुलो स्वर भयो भने चाहिँ आफ्नो गल्ती स्वीकार्नु त कहाँ हो कहाँ, के गर्नुहुन्छ पो भन्छ नि त।
के गर्नुहुन्छ? के गर्नुहुन्छ? ल गर्नुहोस् त। जेठाजुले बुहारीलाई छुन हुन्न भन्ने थाहा छैन तपाईँलाई?
सुन नभए झट्टी हान्छु, खुरुक्कै छोरो निकाल, कहाँ गयो मेरो नाति पुत्नी हो?
भनिसके त मैले छोरो सुधारिसकेँ भनेर।
तिमीले छोरो सुधारे मेरो नातिको चोट सन्चो भयो, म चोटको बदला चोट फर्काउँछु। कहाँ छ तिम्रो छोरो भन छिटो। ए
ल मेरो छोरालाई छोएर हेर्नुहोस् त, मैले पनि जानेको छ।
ठुलो ठुलो कुरा गरेर रहेछ नि, हेर ठुलो कुरा नगर, मैले छोरो भेटाएँ भने ठाउँको ठाउँ मारे फाल्छु।
हेर, मान्छे मार्न त्यति सजिलो छ नि, मान्छे मारेर थुपुक्क घर तिन माना खाएर बस्न पाइन्छ नि। मारिदिन्छु पो भन्ने कति नै।
आफ्नो गल्ती स्वीकार्नु त कहाँ कहाँ, आफै ठुलो कुरा पो गर्छ।
ए बुला, तँलाई म आज यही हत्याले पत्ता तालिन्छु।
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ नि त।
हजुर, धन्यवाद।
ल धन्यवाद।